अहिलेको इन्भाइरोमेन्टको सबै पोल्युटेड पनि भइरहेको छ हैन, अनि ग्लोबल वार्मिङको कुरा पनि भयो, अनि प्लस कोभिडको टाइम पछाडि चाहिँ अहिले चाहिँ स्पेसली भन्दा भाइरल इन्फ्लुएन्जा भन्छौँ हामीले, भाइरल इन्फेक्सनहरू चाहिँ एकदम धेरै नै बढिरहेको छ। स्पेसली चाहिँ सिजनलहरू एकदम ऱ्यापिडली बढिरहेको छ। जस्तै अहिले भनेको ठ्याक्क अब जाडो मौसमबाट गर्मी मौसम सुरु हुने टाइम हो। यो बेलामा एकदम धेरै नै यो टाइम भनेको चाहिँ बच्चाहरूको चाहिँ बिरामी हुने समय एकदम धेरै नै पिकको सिजन हो यो भनेको। अनि यो बेलामा धेरै जसो कमन भनेको भाइरल फिभर नै हुन्छ, भाइरल इन्फेक्सन नै हुन्छ, जसमा चाहिँ इन्फ्लुएन्जा हुन्छ, प्याराइन्फ्लुएन्जा भाइरस भनेर भन्छौँ, एडिनो भाइरस भनेर भन्छौँ, राइनो भाइरस भनेर भन्छौँ हैन। यिनीहरू भाइरसहरूको चाहिँ एकदम धेरै नै चाहिँ फैलिरहेको हुन्छ। यो भनेको चाहिँ एउटा बच्चामा भएपछि फेरि वरिपरिको अरू बच्चामा पनि एकदम ऱ्यापिडली चाहिँ फैलिरहेको हुन्छ। अब बिस्तारै सिजन चाहिँ एकदम बढिरहेको छ यो टाइममा चाहिँ। नवजात शिशुहरूमा हेर्दाखेरि चाहिँ डेलिभरीदेखि नै समस्याहरू चाहिँ देखिरहेकै हुन्छ। विशेष गरी भनेको चाहिँ बच्चा कति महिनामा जन्मिरहेको छ, अब 9 महिनामा जन्मिरहेको छ, 7 महिनामा जन्मिरहेको छ, 8 महिनामा जन्मिरहेको छ, यो अनुसारले नै विभिन्न बच्चाहरूको रोगहरू हुन्छ। अब 7 महिनामा जन्मिनु भनेको समयभन्दा लगभग 2 महिना 3 महिना अगाडि जन्मिने बच्चाहरू भयो, जसको कारणले गर्दाखेरि चाहिँ सानो 7 महिनाको जन्मेको बच्चाहरूमा श्वास प्रश्वासको समस्याहरू धेरै भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि बच्चाहरूले चाहिँ लामो समय हामीले चाहिँ एनआइसियु, नियोनेटल आइसियु भनेर भन्छौँ, त्यसमा राख्नुपर्ने हुन्छ। त्यसै गरी उमेर अनुसारको महिना अनुसारको 8 महिना 9 महिनाको जन्मेको बच्चाहरूमा चाहिँ कहिलेकाहीँ बच्चाहरू ढिलो रोइदिने, जसलाई हामीले चाहिँ बर्थ एस्फिक्सिया भनेर भन्छौँ, यस्तो समस्याहरू आइदिरहेको हुन्छ। र यो बाहेक अरू समस्या भनेको जन्डिस बच्चाहरूको धेरै कमन हो, नियोनेटल जन्डिस भनेर भन्छौँ। त्यो प्रायः जसो फिजियोलोजिकल नै हुन्छ, केही बच्चाहरूमा चाहिँ प्याथोलोजिकल पनि हुन्छ। यी समस्याहरू चाहिँ धेरै नै कमन भइरहेको हुन्छ। त्यो बाहेक भनेको हाम्रो जस्तो इन्भाइरोमेन्टमा, हाम्रो जस्तो सोसाइटीमा स्पेसली हेर्दाखेरि चाहिँ प्रेग्नेन्सीको बेलामा पनि आमाहरूको कहिलेकाहीँ चाहिँ राम्रोसँग केयरिङ भएन, इन्फेक्सनहरू फैलिरहेको छ आमालाई पनि भने त्यति बेलामा बच्चाहरूमा चाहिँ sepsis, early onset neonatal sepsis भन्छौँ, लेट अनसेट नियोनेटल सेप्सिस भन्छौँ, इन्फेक्सन यो चाहिँ भइरहेको हुन्छ। यिनीहरू नै कमन हुन्छ। पहिलाको तुलनामा धेरै नै नवजात शिशुको मृत्युदर चाहिँ धेरै घटेको छ कम्पेरिटिभली। पहिलाको कम्पेयरमा घट्नुको धेरै कारणहरू पनि छ। जस्तै भनेको अहिलेको टाइम भनेको चाहिँ ट्रिटमेन्टको कुरामा भन्ने हो भने समयमै आमाले पनि बच्चाको लागि के गर्ने, कसरी गर्ने, बच्चा हामीले कसरी कन्सिभ गर्ने, पहिलो कुरा कन्सिभ गरेपछि हामी कसरी चेकअप गर्ने, कति कति समयमा चेकअप गर्नुपर्छ, के के ट्रिटमेन्टहरू लिनुपर्ने हुनसक्छ, के के भ्याक्सिनेसनहरू लिनुपर्ने हुन्छ, यो प्रेग्नेन्सीको बेलामा लगभग सबै गाइड भइरहेको हुन्छ गाइनेकोलोजिस्ट अब्सटेट्रिसियनले होइन। यो कुरा भयो। अनि त्यस पछाडि डेलिभरी हुने बेलामा हामीले के के कुरा चाहिँ याद गर्नुपर्छ भन्ने कुरा पनि आमालाई पहिल्यै याद भइरहेको हामीले नलेज भनिसकेको हुन्छौँ, यस्तो यस्तो भएपछि तपाईँ चाहिँ आउनुपर्छ भनेर। यो भएको हुनाले टाइममा आमाहरू चाहिँ प्रेग्नेन्ट मदरहरू जो हुनुहुन्छ उहाँहरू हस्पिटल आइपुग्नुहुन्छ, जुन चाहिँ पहिलाको समयमा थिएन, किनभने ट्रान्सपोर्टेसनको कुरा आउँथ्यो, हस्पिटल इजिली एभाइलेबल हुँदैन थियो, अनि थोरै लिमिटेड हस्पिटल थियो। अहिले भनेको हामीसँग भनेको चाहिँ इजिली हस्पिटलहरू एभाइलेबल छ, जसको कारणले गर्दा आमाहरूले चाहिँ समयमै हस्पिटल जान पाउँछन्, जसले गर्दा बच्चाहरूमा समयमा अस्पताल पुग्न नपाएको कारणले गर्दा जुन मृत्यु भइरहेको हुन्छ त्यो पनि कम भएको हुन्छ। अर्को कुरा भनेको आमाले समयमै राम्रोसँग ट्रिटमेन्ट पाइरहेको हुन्छ, केयर पाएको कारणले गर्दा एजुकेटेड भएको हुनाले उनीहरूले आफ्नो बच्चालाई कसरी चाहिँ फर्दर ग्रोथ गर्नुपर्छ भन्ने कुरा पहिलेदेखि प्रिपेयर्ड हुन्छ। यो कारणले गर्दाखेरि नै बच्चाको मृत्युदर यसले गर्दा नै कम भएको हो। साथसाथै मल्टिभिटामिनहरू हामीले दिइरहेको हुन्छौँ, प्लस न्युनेट डेलिभरी भएपछि हामीले जुन केयर दिइरहेको हुन्छौँ, न्युनेट आइसियु भनेर भन्छौँ, नियोनेटल आइसियु, त्यसमा हाम्रो पहिलाको कम्पेयरमा धेरै नै एडभान्स केयर युनिटहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई हामीले चाहिँ 7 मन्थ्सको लगभग भनेको मिनिमममा हाम्रो देशमा भनेको 750 ग्रामको बच्चाहरू पनि हामीले चाहिँ बचाउन सकेका छौँ, स्पेसली कान्तिमै भन्नुपर्दाखेरि पनि। त्यो भनेको धेरै नै राम्रो, जुन भनेको चाहिँ आजभन्दा लगभग 15-20 वर्ष अगाडिसम्म त्यो सम्भव पनि थिएन। अहिले भनेको हामीसँग त्यति सानो उमेरको बच्चा, सानो वेट कम तौल भएको बच्चालाई पनि बचाउनको लागि हामीसँग डिफ्रेन्ट मेथड्सहरू छ। मेन भनेको बच्चालाई वार्म कसरी गर्ने, वार्मरमा कसरी राख्ने, बच्चामा आउने समस्याहरूलाई हामीले कसरी ह्यान्डल गर्ने, सुरुमा आउने बित्तिकै चाहिँ बच्चाको श्वास प्रश्वासलाई कसरी हेर्ने, मुटुको समस्या भयो भने के गर्ने, फर्दर अरू केही समस्याहरू भयो भने त्यसमा के गर्ने, प्लस यस साथसाथै कहिलेकाहीँ आउन सक्ने सर्जिकल ट्रिटमेन्टहरू पार्ट हुनुहुन्छ, त्यसमा पनि हाम्रोमा इजिली पेडियाट्रिक सर्जनहरू एभाइलेबल हुनुभएको हुनाले ट्रिटमेन्टमा धेरै राम्रो भएको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो अहिले नियोनेटल मोर्टालिटी रेट जुन भन्छौँ पहिलाको कम्पेयरमा चाहिँ धेरै नै राम्रो भएको छ।
ब्रेस्ट फिडिङ हामीले सेलिब्रिटीको कुरा गर्नुभयो। अब सेलिब्रिटीहरूको भनेको चाहिँ उनीहरूको अब आफ्नो लाइफ हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी सेलिब्रिटीको पार्टमा चाहिँ इन्भल्भ नहौँ। हामी हाम्रो नर्मल आम मानिसको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेर भन्छौँ हामीले, फर्स्ट 6 मन्थ्स भनेर भन्छौँ। त्यो किन भनेर भन्छौँ भन्दा पहिलो 6 महिनामा भनेको चाहिँ बच्चाहरूको न्युनेट पछि चाहिँ जुन 6 महिनाको पिरियड हुन्छ एकदमै क्रुसियल टाइम हुन्छ। यो टाइममा भनेको बच्चाहरूलाई चाहिँ आमाको ब्रेस्ट मिल्क जुन हुन्छ त्यसबाट नै बच्चालाई चाहिने जति पनि न्युट्रिएन्ट्सहरू हुन्छ, भिटामिन्सहरू हुन्छ, त्यो सबै लगभग पुगेको हुन्छ, एक्सेप्ट भिटामिन डी, जुन चाहिँ हामीले vitamin D as a supplement चाहिँ दिइरहेको हुन्छौँ टिल 1 इयर्स अफ एजसम्मको लागि। यो किन भन्दाखेरि आमाको दुधबाट नै उसलाई चाहिने भिटामिन्सहरू, न्युट्रिएन्ट्सहरू पुगेको हुन्छ। प्लस यसको साथसाथै हामीले इम्युनोग्लोबुलिनहरू भनेर भन्छौँ, आइजिए भनेर भन्छौँ। यो भनेको चाहिँ बच्चा आमाबाट चाहिँ बच्चामा जाने कुराहरू हो, जुन भनेको चाहिँ डिफेन्स मेकानिजमको लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चा ग्रोथ हुँदै जाँदाखेरि इम्युनिटी पनि त्यो अनुसारले बुस्टअप हुँदै गइरहेको हुन्छ। प्लस ब्रेस्ट फिडिङले के गराउँछ, आमा र बच्चा बिचको चाहिँ जुन हाम्रो चाहिँ माया हुन्छ त्यो एकदम सम्बन्ध गढा बनाइदिरहेको हुन्छ। प्लस ब्रेस्ट फिडिङले फ्युचरमा गए पछाडि हुने इम्युनिटी जुन कमजोर भइरहेको हुन्छ बच्चाहरूको, त्यसलाई चाहिँ डिफेन्स गर्ने, रोगसँग लड्ने क्षमता एकदम धेरै बढाउँछ। त्यही भएर एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हामीले त्यसै भन्दैनौँ होइन। बच्चाको विषयमा चाहिँ हामीले चाहिँ सकेसम्म सकिन्छ, अब अन्टिल एन्ड अनलेस यदि मिल्क नै आएन भन्ने अलग कुरा हो, तर मिल्क आउँछ भने exclusive breast feeding with kangaroo care पनि भनेर भन्छौँ। यो भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो बच्चाको लागि चाहिँ। हाम्रो यो डिजिटल जुन अहिलेको समय चलिरहेको छ, यस बेलामा चाहिँ पहिलो कुरा प्यारेन्ट्सले नै बच्चालाई टाइम दिन सकिरहेको हुँदैन, किनभने प्यारेन्ट्सहरू पहिलाको समय जस्तो हुन्न, बिजी लाइफ हुन्छ, हस्बेन्ड वाइफ दुवैजना काम गर्ने हुन्छ र एकदम सानो फ्यामिली हुन्छ, भनौँ न्युक्लियर फ्यामिली भन्नुको मतलब हस्बेन्ड वाइफ बच्चा बच्ची। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चा बच्चीलाई केयर दिन पाउँदैन हस्बेन्ड वाइफले। हस्बेन्ड वाइफ आफ्नै काममा इन्भल्भ हुन्छ, त्यति बेलामा बच्चालाई चाहिँ हामीले चाहिँ डिस्ट्र्याक्ट गर्नको लागि एउटा केयरटेकर राख्छौँ, पऱ्यो भने हामीले मोबाइलहरू दिएर इन्भल्भ गराउँछौँ, जसले गर्दा उनीहरू केही कुरामा भुलियोस् भनेर। एउटा हाम्रो अब यो सोल्युसन चाहिँ होइन, तर हामी बाध्य नै छौँ त्यो गर्नको लागि। त्यो कारणले गर्दा बच्चाहरू सानोदेखि नै यस्तो कुरामा चाहिँ इन्भल्भ हुन थाल्यो। इन्भल्भ हुँदै गए पछाडि के हुन्छ, बच्चाहरू आफैलाई पनि प्यारेन्ट्सभन्दा धेरै मोबाइल हातमा चाहिने हुन्छ। हामीले कति पनि देखिरहेको हुन्छौँ मिडियाहरूमा, फेसबुकहरूमा, एकदम धेरै नै इन्भल्भ भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हेबिटै भइसकेको हुन्छ, हातहरू फ्रिक्वेन्टली मोबाइल नभए पनि हातहरू चलाइराख्ने यस्तो बानी किन आउने भन्दा उनीहरू फ्रिक्वेन्टली यो कुरामा इन्भल्भ भइरहेको हुन्छ। यसले गर्दाखेरि इन्भल्भ आउन सक्ने समस्याहरू भनेको पहिलो कुरा त्यो बच्चाको बुवा आमासँग इन्ट्रेक्सन राम्रो हुँदैन, भनेको सोसियल कम्युनिकेसन हुँदैन। र सानो बच्चा जो 6 महिना 8 महिनाबाट बोल्न थालिरहेको हुन्छ, बाबा मामा भनेर आउँछ, दादा भन्ने हुन्छ, बिस्तारै वर्ड्सहरू बढाउँदै गइरहेको हुन्छ। मोबाइलमा इन्भल्भ भएपछि उसलाई बोल्नु परेन, आई कन्ट्याक्ट मात्र हुन्छ, त्यो भएपछि ऊ बोल्न सक्दैन, इन्टरेक्ट हुँदैन प्यारेन्ट्ससँग। अनि प्यारेन्ट्सको कन्सर्न के हुन्छ, मेरो बच्चा बोलेन, र कारण के हो भनेर भन्दाखेरि बिजी लाइफ हुन्छ हस्बेन्ड वाइफको, इन्भल्भ हुन पाउँदैन, मोबाइलले गर्दा हुन्छ होइन। जब हामीले मोबाइलको स्क्रिन टाइम जुन हामी कम गर्छौँ, त्यस पछाडि बिस्तारै इन्टरेक्ट गर्न थाल्छौँ, बच्चाको आफै बिस्तारै बिस्तारै बोल्न बानी पनि बसिरहेको हुन्छ। एउटा कुरा यो भयो। यो साथसाथै अर्को भनेको भिजुअल प्रब्लम, किनभने मोबाइल भनेको यसै पनि रेडिएसनको पार्ट हो, जसले गर्दाखेरि चाहिँ भिजुअल प्रब्लमहरू एकदम नै आइरहेको हुन्छ। यो साथसाथै बच्चाहरू मोबाइलमा इन्भल्भ भएपछि खानेकुरा राम्रोसँग खाइदिँदैनन्, जे पाउँछ त्यो खान्छन् नत्र खाँदैनन्, जसले गर्दाखेरि चाहिँ डाइट राम्रो हुँदैन। डाइट राम्रो नभएपछि वेट गेन राम्रो हुँदैन, वेट गेन राम्रो नभएपछि प्यारेन्ट्सको कन्सर्न के हुन्छ, मेरो बच्चाको वेट बढेन, यो कुरा आउँछ। सँगसँगै बच्चाको अर्को एउटा एकदम मेजर इस्यु के हुन्छ, बच्चाको टोइलेट राम्रोसँग हुँदैन भन्छन्। किन भन्दाखेरि मोबाइलमा इन्भल्भ भए पछाडि टोइलेट बिर्सिन्छन् बच्चाले, पछि गरौँ पछि गरौँ भन्ने हुन्छ, त्यसले गर्दा कब्जियत हुन थाल्छ। र कब्जियत भनेको बच्चाहरूको एकदमै कमन समस्या हो र यसले कहिलेकाहीँ बच्चालाई एकदम धेरै नै पीडा दिन्छ, पेन हुन्छ, जसले गर्दा राति दिन केही पनि समय नभनेको आमाहरू हतारेर आउनुपर्ने हुनसक्छ। यो साथसाथै डेन्टल केरिजहरूको समस्याहरू आइरहेको हुन्छ, किनभने उनीहरूको हाइजिन राम्रो हुँदैन, ओरल हाइजिन राम्रो हुँदैन, बाहिर हाम्रो इन्भाइरोमेन्टमा जुन आफ्नो साथीभाइहरूसँग बाहिर सराउन्डिङमा इन्ट्रेक्सन हुन्छ त्यो इन्ट्रेक्सन हुन पाउँदैन, अलिकति सोसियल्ली नै आइसोलेट हुन्छ र त्यो हामीले एकदम धेरै नै देखिरहेको छ पनि छौँ अहिले चाहिँ। अहिलेको बिजी सेड्युलमा हामीले हस्बेन्ड वाइफलाई चाहिँ एकजना अब बच्चासँग टाइम दिनु भन्न जति सजिलो छ, हामी आफै पनि एज अ प्यारेन्ट्स भएपछि हामीलाई पनि दिन त्यति नै गाह्रो हुन्छ। त्यही भएर यो भन्न मात्र जति सजिलो छ, गर्न गाह्रो हुन्छ, तर सकेसम्म हामीले चाहिँ टाइम चाहिँ दिन कोसिस गरौँ बच्चालाई। जस्तै भनौँ, जस्तै अब बिहानको टाइम हुन्छ अथवा बेलुकाको टाइम हुन्छ अथवा दिउँसोको टाइम हुन्छ, समय चाहिँ बच्चालाई दिनु ताकि यो फिल होस् कि बच्चालाई पनि प्यारेन्ट्स चाहिँ मसँग छ भनेर उसँग इन्टरेक्ट गर्नु पऱ्यो। त्यो टाइममा आफू बच्चासँग बसेको बेलामा आफूले पनि मोबाइल साइडमा राख्नु पऱ्यो। त्यो भयो भने बच्चाले पनि मोबाइलतिर ध्यान दिँदैन र आफूले पनि मोबाइलमा ध्यान नदिएपछि आफूले पनि कम्युनिकेसन बच्चासँग गरिन्छ अनि बच्चातिर ध्यान दिएर जान्छ अनि बच्चामा भइरहेको केही समस्या छ भने नोटिसेबल हुन्छ। र यो साथसाथै गर्न सकिने भनेको कुनै एउटा टाइम हुन्छ, त्यो टाइममा डिनर गर्ने, नास्ता गर्ने, स्कुलहरूमा बच्चाहरूको प्रोग्रामहरू हुन्छ, त्यसमा एक्टिभली इन्भल्भ हुने सकेसम्म, या त हस्बेन्ड हुन्छ या वाइफ हुन्छ, सकेसम्म इन्भल्भ भयो भने बच्चालाई पनि सँगै प्यारेन्ट्स बसिराख्नु भएको छ भन्ने फिल हुन्छ। यो गर्नुपर्छ र सके एज मच एज पोसिबल चाहिँ इन्टरेक्सन नै गर्ने जति सकिन्छ। दिनमा अब 1 घन्टा बच्चासँग टाइम सकिन्छ, घरमा दिन सकिन्छ भने त्यो टाइम बच्चालाई 1 घन्टा पुरै इन्भल्भ हुन सक्यो भने त्यस पछाडि क्लोजनेस चाहिँ बढी हुन्छ। सेवामा अहिले सरकारबाट चाहिँ सरकारी अस्पतालहरूमा चाहिँ धेरै सेवा सुविधा चाहिँ दिइराख्नु भएको छ। विशेष गरी भनेको हाम्रो जस्तो देशमा भने मिडल क्लासको फ्यामिलीहरू धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एक दिन दुई दिनको लागि जस्तै प्राइभेट हस्पिटलमा एफोर्ड गर्न सक्नुहोला, तर बिरामी भनेको एक दिन दुई दिन भनेर आउँदैन, केही समय हुन्छ, हप्ता दिन होला, 10 दिन होला, अथवा 4-5 दिनै बसे पनि केही जाँचहरू हुन्छ जुन महँगो हुनसक्छ, ती जाँचहरू गर्न नसक्ने हुनसक्छन्। त्यो कारणले गर्दाखेरि ओभरअल्ली यी कुराहरूमा चाहिँ सरकारी अस्पतालले चाहिँ धेरै नै चाहिँ सहयोग चाहिँ दिएको छ। स्पेसल्ली जो गरिब निमुखाहरू हुन्छन्, जो सरकारबाट नै यी जातिहरूलाई चाहिँ हामीले चाहिँ सेवा सबै 100% फ्री गर्नुपर्छ भन्ने हुन्छ, तिनीहरूलाई सबै सेवा सुविधा हामीले दिन सकिरहेका छौँ। साथसाथै डक्टरहरू इजिली एभाइलेबल हुनुहुन्छ, एज अ पेडियाट्रिसियन हुनुहुन्छ, उहाँहरू पनि इजिली एभाइलेबल हुनुहुन्छ, या पेडियाट्रिक डिपार्टमेन्टमै काम गरिराख्नु भएको हुनुहुन्छ जो हाउस अफिसर भन्ने हुन्छ, र हाम्रो रेजिडेन्टहरू जो हुन्छ, मेडिकल कलेजहरू भयो, सरकारी अस्पतालहरू भनेको जस्तै कान्ति भयो, रेजिडेन्टहरू हुनुहुन्छ। त्यो भएको हुनाले बाल सम्बन्धीकै डक्टरहरू सबै हुनुभएको उनीहरू 24 आवरै एभाइलेबल हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि समयमा बिरामी भएर कोही बच्चा आउनुभयो भने पनि इजिली चाहिँ हामीले चाहिँ सरकारी अस्पतालमा चाहिँ इजिली चाहिँ दिन सक्छौँ। र यो भन्दैमा प्राइभेट अस्पतालमा हुनुहुन्न भन्न खोजेको चाहिँ होइन कि, तर एफोर्ड गर्ने हिसाबमा भन्नुपर्दाखेरि चाहिँ सरकारी अस्पतालमा चाहिँ बिरामीले परिआएको खण्डमा इजिली पैसा खर्च गर्न सक्छौँ, जुन कम्पेरिटिभली प्राइभेटमा अलिकति गाह्रो चाहिँ हुन्छ हाम्रो आम मानिसहरूको लागि। र अहिले जुन 9 to 5 को सिस्टम ल्याउनु भएको छ, त्यो कारणले गर्दाखेरि पनि जनताहरूलाई, मेन स्पेसल्ली बुवा आमालाई जो टाढाबाट आउनुभएको हुन्छ, उहाँहरू अब 3 बजी आउनु भएको छ भने पनि डक्टरलाई भेट्न पाए, उपचार गराउन पाए, त्यो कारणले गर्दाखेरि धेरै सेवा सुविधा दिनुभएको छ। प्लस हाम्रोमा इजिली नै सिटी स्क्यानहरू, एमआरआईहरू त्यहीँ हुन्छ अस्पतालमै, त्यो पनि अब बाहिरको कम्पेयरमा धेरै सहुलियत हिसाबले। प्लस अरू जुन हामीले ब्लड इन्भेस्टिगेसनहरू भन्छौँ, अलिकति हायर लेभलको इन्भेस्टिगेसनहरू हुन्छ, त्यो पनि हाम्रोमा एभाइलेबल हुन्छ। त्यो कारणले गर्दाखेरि यी कुराहरूमा सबै कुराहरू एकै ठाउँमा एभाइलेबल भएको हुनाले बिरामीलाई बाहिर गइराख्नु पर्दैन। र यो साथसाथै पेडियाट्रिक भन्नाले बच्चाको शरीरमा बच्चाको अपरेसन सम्बन्धीको भयो उपचार, प्लस बच्चाको नाक कान घाँटीको उपचार, बच्चाको हाड जोड्नेको उपचार, बाल मनोचिकित्सकको उपचार, यी सबै कुराहरू चाहिँ इजिली एउटै सेन्टरमा चाहिँ हामीले एभाइलेबल अहिले भइरहेको हुनाले त्यो कारणले गर्दा नि बच्चालाई चाहिँ बच्चाको रोग एउटा लिएर आयो भने पनि उसको नाक कान घाँटीको समस्या भयो भने हामीले अरू ठाउँमा जानु भन्नु पर्दैन, एउटै ठाउँमा एभाइलेबल भएको हुनाले बिरामी धाइराख्नु पर्दैन, यता जाने अर्को अस्पताल जाने भनेर धाइराख्नु पर्दैन। त्यो हिसाबले पनि धेरै सजिलो भएको छ। हाम्रोमा यहाँ चाहिँ म चाहिँ एज अ पेडियाट्रिसियन भएर काम गरिरहेको छु। स्पेसल्ली मैले चाहिँ बेलुकाको टाइममा चाहिँ समय दिइरहेको छु, स्पेसल्ली भन्दा 5 to 6 समय दिइरहेको छ। हाम्रोमा आउने हुने बिरामीहरूलाई हामीले यहाँ एभाइलेबल भएको जति पनि हाम्रो जाँचहरू हुन्छ त्यो सबै जाँचहरू हामीले गराइदिन्छौँ। बेसिकदेखि लिएर जुन हायर लेभलको इन्भेस्टिगेसन हुन्छ ती हामी यहाँ एभाइलेबल गराएका छौँ, त्यो हुन्छ। र यो साथसाथै हाम्रोमा म एज अ पेडियाट्रिसियन भएँ र यो साथसाथै पेडियाट्रिक डिपार्टमेन्ट सँगसँगै यो भनेको चाहिँ इन्टर डिपार्टमेन्ट डिस्कसनको कुरा पनि हुन्छ। त्यही भएर मबाट कुनै कुरा भयो र मलाई कुनै कुरामा कन्सल्ट गर्नु पऱ्यो भने पनि हामीले यो मेरो विभागबाट मैले अरू कुनै विभागलाई कन्सल्ट गर्नु पऱ्यो भने पनि हामीसँग उहाँहरू डक्टरहरू पनि हुनुहुन्छ, एभाइलेबल हुनुहुन्छ। त्यही भएर बिरामी कोही आउनुभयो भने हामीले चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ पठाउनु पर्दैन, किनभने यहीँ आउनु भए पछाडि हामीले अर्को डक्टर जो मैले अब कुनै अरू डक्टरलाई कन्सल्ट गर्नु पऱ्यो भने उहाँहरूलाई हामीले एभाइलेबल गर्न सक्छौँ। त्यो भएपछि बिरामीलाई गाह्रो मर्का हुने समस्या चाहिँ नपर्ला। अहिलेको समयमा अहिलेको यो वैशाख, अब त आजबाट त वैशाख पनि सक्यो, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, यो भनेको चाहिँ युजली गर्मी महिना पनि सुरु हुन्छ, बर्खा पनि सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्फेक्सनहरू बच्चाहरूमा हुने चान्स एकदमै धेरै हुन्छ, धेरै फैलिरहेको हुन्छ। स्पेसली पहिलो कुरा भाइरल इन्फेक्सन। भाइरल इन्फेक्सनहरू बच्चाहरूमा धेरै कमन हुन्छ। स्पेसल्ली भनेको जब बच्चाहरू प्यारेन्ट्सबाट स्कुलमा जान थाले हुन्छ, त्यो बेलामा मोन्टेसरी प्ले ग्रुपबाट जब बच्चाहरू चाहिँ स्कुल जान थाले हुन्छ, डिफ्रेन्ट बच्चाहरूसँग इन्भल्भ भएको हुन्छ, एडल्टदेखि लिएर चाइल्डसम्म इन्भल्भ भएको हुन्छ, जसले गर्दाखेरि उनीहरूमा इन्फेक्सनहरू हुने चान्स हाई हुन्छ, त्यो पनि स्पेसली भाइरल इन्फेक्सन। त्यही भएर सकेसम्म बच्चाहरूलाई कसैले रुगाखोकी लागेको छ भने उनीहरूलाई 3 to 5 days, 5 to 7 डेजसम्म हो, तर 5 डेजसम्म चाहिँ सकेसम्म बच्चाहरूलाई चाहिँ घरमै केयर गर्नु भने त्यो बच्चाबाट अरूमा सर्दैन, एउटा कुरा। अरू भनेको मच्छरहरूको, मस्किटो एकदम फैलिरहेको हुन्छ, डेङ्गु हुने चान्स एकदम धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि मस्किटोको लागि चाहिँ हामीले चाहिँ नेटहरू सकेसम्म प्रयोग गरौँ, किनभने डेङ्गुले गर्दाखेरि कहिलेकाहीँ लाइफ थ्रेटनिङ नै हुन्छ, ज्यान नै जाने समस्या आउँछ। त्यो बाहेक स्क्रब टाइफस अहिले फैलिरहेको छ, यो कुरामा चाहिँ सकेसम्म ध्यान दिनु पर्यो। अनि प्लस अर्को भनेको रुगाखोकीको समस्याले गर्दाखेरि निमोनिया भन्ने जुन हामीले भन्छौँ, त्यो समस्या पनि यो समयमा एकदम धेरै नै भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ यो जुन बर्खाको समय, गर्मी समय जुन छ, यो बेलामा चाहिँ हामी पौडी खेल्न जाने, बाहिर जाने भन्ने कुरा हुन्छ। त्यस्तो बेलामा चाहिँ सकेसम्म चाहिँ कन्ट्रोल गरौँ, किनभने बच्चाहरूलाई इन्फेक्सन हुने चान्स यो टाइममा धेरै हाई हुन्छ। यो हाम्रो समर सिजन भनेको बच्चाहरूको चाहिँ इन्फेक्सन हुने र हाम्रो ओपिडी प्लस आइपिडी हुने, भिजिट हुने जुन हुन्छ, त्यो एकदम धेरै हो कम्पेयर टु विन्टर सिजन। त्यो भएर यो बेलामा धेरै सचेत रहनु होला, सबैलाई त्यही भन्छु। र त्यो बिचमा केही समस्या परिआएमा म डाक्टर सुमित अधिकारी, म बालरोग विशेषज्ञ, यस अरिन अस्पतालमा साँझको टाइममा चाहिँ हुन्छु 5 to 6। र त्यो बाहेकमा पनि कुनै पनि बेलामा यदि कन्सल्टेसनहरू कोही आउनुभयो भने म 5 to 6 छु भन्दैमा दिउँसोको टाइममा नहुने भन्ने हुँदैन, म कन्सल्ट गरेर आउन सक्छु। त्यति चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।